व्यापार हुन्थ्यो भने अहिले यहाँ बोनी गर्न गाह्रो हुन्छ। तपाईँले यो बाटो हिलो छ होइन, तपाईँले व्यापार गर्न कतिको अप्ठ्यारो भइरहेछ?
हजुर। अप्ठ्यारो त अप्ठ्यारै हुन्छ दाइ। अब ढुङ्गा उगेर आँखामा आउँछ, डर हुन्छ, लाग्ने गाडी हिलेर हिलो चल्छ।
हजुर,
अप्ठ्यारो छ। अब घाम लागे धुलो हुन्छ। अप्ठ्यारो त अप्ठ्यारै छ।
त्यस्तो लाग्छ, अब हुन्छ होला, बनाइरहेको छ त्यहाँ उतातिर।
बनाइरहेछ।
हजुर,
अब हामीले सुन्ने हो त्यही हो। अब भन्छ कसले कार्तिकसम्म यो पहल निष्कास हुने हो, कसैले के भन्छ, अब फिक्स छैन हामीले कहिलेसम्म भन्ने हो भन्ने त।
असर परिहाल्छ नि। पाइन्ट एक दिनमा लगायो भने एक दिन फोहोर हाल्छ, गाडीले फोहोर छ्यापिदिन्छ, हिलोहरू छ्यापिदिन्छ। हजुर, अनि जुत्ताहरू च्यात्छ कति
यस्तो हिलो सिलो लाग्छ होइन, अनि यसो यसो लाग्छ। अनि त्यही स्कुलमा जाँदा यसो फोहोरहरू हुन्छ, त्यही जुत्ताहरू हल्का यसो यसो घरबाट अलि नयाँ नआउँदा अहिले दिनकै फोहोर हुन्छ, त्यही भएर प्यान्टहरू हल्का फोहोर हुन्छ, धुनुपर्छ।
दिनकै फोहोर हुन्छ, पाइन्टहरू दिनकै दिनुपर्छ। अनि पछि फेरि दुवा पनि हुन्छ, धुलो धुलो।
अनि यो पानी पर्दा चाहिँ कहाँसम्म पानी आउँछ तपाईँको पसलमा चाहिँ? पानी भित्रसम्म आउँछ कि बाहिर आउँछ?
पानी आउँछ, यो काउन्टरसम्मै आउँछ नि, छाप्यो भने त आउँछ।
काउन्टरसम्म आउँछ है। के हुन्छ हेर्नु न अवस्था। अब यति हुने नै हो भने विदेशीलाई मात्र हेर्ने होइन क्या यो बाटोले। विदेशी ठुलो मान्छे भिआइपी हिँड्यो भन्दैमा सपोज अस्ति त्यहाँनिर हेर्नु, सपोज नभनेको त भएकै कुरा हो। हायात गेटसम्म पिच भयो, विदेशी मोदी आउँदाखेरि हायात गेटसम्म पिच रातारात हेर्नुहोस्। म भोलिपल्ट बेलुका म 7 बजे घर जाँदाखेरि बाटो पिच भएको छैन, बिहान आउँछु बाटो हायात गेटसम्म पिच भएको छ तपाईँको। हेर्नु न त्यहाँ नेपालको सरकार छ, मोदी चाहिँ धोती आउँदाखेरि चाहिँ बाटो पिच हुने होइन, एका रातारातमा 10 मिनटमा बाटो पिच हुने चाह्यो भने सरकारले के गर्न सक्दैन, गर्न सक्दैन। तर अहिले यस्तो अवस्था छ, विश्व सम्पदा सूचीमा सूचित बौद्धनाथ स्तूप भन्ने सबैलाई अवगत भएकै कुरा हो। तर त्यति कुरा हुँदा पनि यो विश्व सम्पदा सूचीमा भएको क्षेत्रमा नै बाटो यस्तो छ भनेको चाहिँ यो घाटा यो यहाँका बासिन्दा लगायत पसलहरू लगायत यहाँका सबैलाई मात्र होइन क्या, सरकारलाई पनि धेरै नै घाटा भएको छ। किन भन्नु न, त्यही बौद्धनाथ स्तूप घुम्नलाई कति पर्यटकहरू आउँछ थाहा हजुरलाई थाहा नै छ। त्यहाँ आउँछ हायात गेटबाट फर्किन पनि सक्छ नि, त्यहाँ आएर फर्किन्छ। अब स्तूप हेर्न आइरहेको हुन्छ, अब बाटो यस्तो छ, अब उनीहरूले विदेशीले हामी नेपाली पो पानी परेरसँग यस्तो खाल्टोखुल्टो गाउँघरमा हिँडेको बाटो हामी जस्तो पनि सहन्छौँ। विदेशी त राम्रो बाटो चाहिन्छ, उनीहरू सफा सुग्घर हुन्छन्, हामी नेपाली जस्तो हो र उनीहरूले हरेक कुराहरू एकदम फ्लेक्सिबल तरिकाले चढ्न बस्न चाहन्छ। यही बाटोले गर्दा चाहिँ विदेशी पर्यटक पनि यो आउँदैन क्या, देखिरहेको हुन्छ बौद्ध स्तूपमा लामाहरू घुमिरहेको हुन्छन् त्यहाँनिर, अरू कोही पनि घुम्दैन प्रायः। विदेशीहरू पहिला त धेरै आउँथ्यो क्या, पहिलाको स्थिति भन्छ, अहिले धेरै फरक छ। त्यसैले विदेशी मान्छे हिँड्दैमा बाटो पिच हुन्छ भन्ने चाहिँ मेरो कन्सेप्ट होइन। जबसम्म नेपाल सरकार त्यति फोर्स गर्दैन तबसम्म यो बौद्धको बाटो चाहिँ विदेशी मान्छे आओस्, मोदी आयो भने त्यही हात गेटसम्म हुन्छ, मोदी यहाँ फेरि स्तूपमा आयो भने फेरि अहिले यता 5 मिनट बाटो पिच हुन्छ है, कुरो त्यहाँ पनि छ।
पिच नहुने भन्ने होइन क्या।
भनेपछि भिआइपीहरू अब विदेशी भिआइपी मन्त्री राष्ट्रपतिहरू कोही आयो भने यो बाटो चाहिँ रात रात चाहिँ पिच हुने रहेछ होइन त?
यो त अवश्य, यो त 100% ठोक्का कुरा हो क्या, मै ठोकेर भन्न सक्छु कि अहिले यहाँनिर अहिले म नरेन्द्र मोदी बौद्धनाथ स्तूप भ्रमण गर्न आउँदै हुनुहुन्छ भन्ने न्युज हुने बित्तिकै केपी शर्मा ओलीले अहिले यहाँ टिपर पठाएर अहिले ठाउँको ठाउँ बाटो पिच गर्न सक्नुहुन्छ। धोती आउँदा बाटो पिच हुने अब हामीलाई चाहिँ छैन क्या। मेन कुरो हामी बाँच्ने हो क्या, हामी बाँचेर मात्र धोतीलाई बच्ने हो क्या, हामी नै सिधा छौँ धोतीलाई बच्ने हो त।
भनेपछि हामी स्थानीयवासीहरूलाई यो बाटोले चाहिँ सास्ती गरिरहेको छ। विदेशी आउँदा नि त्यस्तै पर्यटकहरू आउँदा नि गाह्रो भइरहेछ, भिआइपी आउँदा चाहिँ रात रात पिच हुने भयो होइन त यो बाटो है?
अब अहिले अब सिधा अर्थ सिधा अब सिधा रूपमा बुझ्नु पर्दाखेरि चाहिँ त्यही नै हो। ठुलाबडा मान्छेहरू विदेशी कोही आयो भने अहिले अमेरिकाको राष्ट्रपति आउनुभयो भने अहिले बाटो यहीँ पनि पिच हुन्छ होइन, जहाँ पनि बाटो पिच हुन्छ। नत्र भने अब यहाँ केपी शर्मा ओली आए पनि, केपी शर्माभन्दा ठुलो मान्छे आए पनि जो आउन् होइन, बौद्धको बाटो पिच हुन्न। यहाँनिर कति बाटो पिच हुन्छ भनेको छ कि अहिले मैले हल्ला सुनेको छु भदौभित्र बाटो पिच हुन्छ भन्ने होइन। होला भए जस्तो पनि लाग्यो ढलसल खन्ने काम पनि भइरहेछ, अब यताउता गिटी चाहिँ थुपार्ने काम पनि भइरहेको छ होइन। तर यति हुँदैमा यो कन्फिडेन्ट नहुँ कि बाटो बौद्धको बन्छ भन्ने। बौद्धको बाटो पिच हुन अझ पनि धेरै राम्रो क्लियर तरिकाले पिच हुनको लागि कम्तीमा नि 5 वर्ष लाग्छ जस्तो लाग्छ मलाई चाहिँ क्या, यही स्थिति हेर्ने चाहिँ हो भने है। अब ठिकै छ, सरकारले छिटै काम सुचारू गर्यो, अब एकदम फोर्स गर्यो प्रेसर गर्यो हो भने अब चाह्यो भने एक महिनाभित्र नै बाटो जस्ता थियो रेडी हुनसक्छ। त्यो भयो भने हामीलाई मात्र होइन कि सरकारलाई पनि फाइदा हुन्छ हरेक कुरामा। बाटो अब क्लियर भएपछि सबैलाई फाइदा हुन्छ नि, त्यो त अब भनिराख्नै पर्ने, तपाईँलाई पनि थाहा छ। अब जसले टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूले अब सायद नेताले पनि हेर्ला कहिलेकाहीँ होइन, नहेर्ला भन्न सक्दैन। नेताले पनि अब यति भनेपछि अब बुझ्ने नै नेता हो नि, यति भनेपछि इनफ हुन्छ क्या।
अब यो बाटो बनाउने ठेकेदारहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ हजुर?
मलाई लाग्छ होइन, ठेकेदारको कुरा गर्दाखेरि चाहिँ के हो भने अब यो ठेकेदारले चाहिँ के गर्नु पर्यो भने चाहिँ अब जति बजेटहरू यो बाटोको नाममा परेको हुन्छ नि त्यसलाई चाहिँ उनीहरूले अब ठेकेदारको काम भनेको अब ठेक्का लिने काम हो, यताउता गरेर मिलाएर चुडाएर नाफा कमाएर गर्नलाई उसले ठेक्का लिने काम हो होइन। अब चिट त उसले गरिहाल्छ होइन। अब जस्तै अब एक गिटी एक टडक बालुवा ल्याएर झार्दियो भने दुई टडक झार्दियो भनेर यताउता बिल सिल बढाएर बजेट सिधाउने काम भइहाल्छ। अब त्यसका लागि चाहिँ ठेकदारले मात्र छोड्ने हो भने त नेभर यो काम यहाँनिर मलाई लाग्छ हुँदैन होइन। ढिलै नै हुन्छ तर ढिलो चाँडो ढिला सुस्ती हुन्छ होइन। फास्ट गर्ने हो भने अब ठेकदारलाई पनि कन्ट्रोल गर्ने मान्छे चाहियो क्या। जस्तै प्रशासन, अब प्रशासन जिम्मा दिनु पऱ्यो क्या। ठेकदारले सरकारको नामबाट आएको बजेटमा, बौद्धमा बाटो बन्ने आएको बजेटमा अब सरकारले पनि अब प्रशासनलाई जिम्मा दिनु पऱ्यो। ठेकदारले कहाँ के गरेको छ, प्रशासन पनि डेली लागि पर्नु पऱ्यो। ठेकदारले के होस् त, उसले आफ्नो दुःख गरेर मिहिनेत गरेर प्रफिट निकालेर खाना पाओस्, तर चिट गरेर नकमाओस् क्या। मेरो भनाइ त्यो हो क्या, चिट गरेर कमाउन नपाओस् क्या। त्यही हिसाबले के हो भने यहाँ प्रशासन लगायत सबै कुराहरूमा कन्ट्रोल गरेर एकदम डेली लागि पर्ने हो भने चाहिँ अब ठेकदारले पनि अब ठाउँमा उसले नाफा कमाएर खान सक्छ, उसको ठाउँमा छ होइन। अब त्यो एक गिटी बालुवा ल्याएर दुई गिटी बालुवा ल्याएर हालेर खाने यस्तो यस्तो काममा रोक्ने हो भने अब सधैँ प्रशासन लागि पर्ने हो भने चौकी यहीँ अगाडि छ, सबै कुराहरू छ, यहाँ के नपुग्दो छ, सबैको यहाँ एकदमै लागि पर्ने हो भने ठेकदारले पनि चिट गर्न पाउँदैन, उसले आफ्नो नाफा कमाएर खान पाउँछ होइन, खान पाउँछ, उसको ठाउँमा छ, बाटो पनि चाँडै पिच हुन्छ, सबैलाई आनन्द हुन्छ क्या। यहाँ मेन के छ भने यहाँको घर बेटीलाई, यहाँको घरहरू सबैलाई घाटा त 100% छ होइन, केही छैन। जस्तै यहाँ पसलहरू थुप्रा छन् नि, यत्र पसलहरू छन् होइन, पहिला 30,000 व्यापार हुन्थ्यो भने अहिले यहाँ बोनी गर्न गाह्रो हुन्छ। मान्छे कस्टमर आउँछ, पारिपट्टिबाट कस्टमरमा यहाँ सामान हेरेर मन पर्छ, बाटो यसो पारी जान सक्छ, कस्तो ग्यास ग्यास पारी नजाउँ न भनेर उता जान्छ। यहाँको स्थानीय बासिन्दालाई त परेको छँदैछ कि यहाँको गरी खाने एउटा हुन्छ नि, अब मान्छेको एउटा पसल छ गरी खाने भाँडो, अब मान्छेलाई बिहान दिउँसो काम गरेर बेलुका खाने हुन्छ होइन। अब यहाँ फुटपाथमा पनि सामान राखिरहेको हुन्छ, बिचरा फुटपाथ एउटा चप्पल बिक्यो भने उसले 100 रुपियाँको नाफा खान सक्छ, भरे उसले 200-300 रुपियाँ 400-500 कमाउँछ नि बिचरा, उनीले खान्छ। काम बिहान काम गरेर दिउँसो बेलुका खानेलाई त गाह्रो छ नि, केही पनि छैन कि यहाँको व्यापारलाई त एकदमै मन्द क्या, धेरै नै घाटा क्या। म पनि जब गर्छु पसलमा है, म पनि त्यस्तो के होइन, जब गर्छु पसलमा, म बसेको पसलमा पनि होइन व्यापार पहिला राम्रो हुन्थ्यो, अहिले व्यापार लास्टै खस्केको छ क्या। सुधार्न जति खोजे पनि मान्छे कस्टमरभित्र छिर्दैन, कसरी बेचिन्छ? यही बाटोको कारणले गर्दा हो। कस्टमरले भन्छ कि यो बाटोले गर्दाखेरि कस्तो ग्याज ग्याज भन्छ, यहाँबाट पारी जानु मान्दैन, वारी जानु मान्दैन, हिँड्दा हिँड्दैन, बिहानदेखि पसल खोल्नु बेलुका 8 बजीसम्म पसल बोनी हुँदैन, पीडा त छ नि।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।